समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर। नमस्कार, हाम्रो बुटवल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटवल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटवल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकहरू, हाम्रो बुटवल कार्यक्रमका विगतका श्रृङ्खलाहरू जस्तै आज पनि अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। लागौँ आजको कार्यक्रमतर्फ। बुटवलको ऐतिहासिक जितगढी किल्ला र पुरानो बटौली बजारको शिरमा रहेको मणिमुकुन्द सेन उद्यान यस क्षेत्रका पार्कमध्ये सबैभन्दा धेरै पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। तिनाउ पुल तर्ने बित्तिकै पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ 100 मिटरको दूरीमा रहेको यो पार्क बुटवलको गहनाको रूपमा संरक्षित छ। सेन वंशीय पाल्पाली राजा मणिमुकुन्द सेनको नाममा स्थापना गरिएको यो उद्यान एकैछिन रमाउन मात्र होइन, नेपालको ऐतिहासिक, धार्मिक र सामरिक महत्त्वको दृष्टिले अत्यन्त महत्त्वपूर्ण रहेको छ। आजको कार्यक्रममा हामीले बुटवलको महत्त्वपूर्ण सम्पदा र पर्यटकीय गन्तव्य रहेको मणिमुकुन्द सेन उद्यानलाई समेटेर तयार गरेको वृत्तचित्रलाई समावेश गरेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। बुटवल फुलबारी अर्थात् मणिमुकुन्द सेन उद्यान नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थलमध्येको एक हो। सौन्दर्यता, पूर्वाधार वा आकर्षणका हिसाबले मात्र होइन, यो ऐतिहासिकता, पुरातात्विक, सामरिक र धार्मिक महत्त्वका हिसाबले समेत गजबको संयोजन मिलेको छ। बुटवल फुलबारी अध्ययन, अनुसन्धान, मनोरञ्जन तथा सौन्दर्य प्रेमी सबैको लागि उत्तिकै लोभ्याउन सक्ने बहुविशेषतायुक्त पर्यटकीय स्थलको रूपमा विकसित भएको छ। पाउमा जितगढी, शिरमा नुवाकोटगढी, छातीमा मणिमुकुन्द सेनको दरबार र परिसरमा ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेका स्वामीनारायण शिव मन्दिर, मदारथान, पूर्व उत्तरमा मानव पुर्खा रामापिथेकसको दन्त अवशेष भेटिएको स्थान, दक्षिण पूर्वमा कलकल बगिरहेको तिनाउ नदी, पुरानो बटौलीको काख, सयौं वनस्पति र फूलहरूलाई अँगालो हालेर नेपालकै शान र मानको रूपमा मणिमुकुन्द सेन उद्यान स्थापित भएको छ। बुटवल उपमहानगरपालिका संरक्षक रहेको मणिमुकुन्द सेन उद्यान चुरेको शिरमा रहेको ऐतिहासिक स्थल नुवाकोट पैदल मार्गको प्रस्थान बिन्दु पनि हो। तत्कालीन पाल्पाली राजा रुद्रसेनका जेठा छोरा मुकुन्द सेन विक्रम सम्वत 1575मा पाल्पाका राजा भए पश्चात प्रशासनिक कार्यको लागि शीतकालीन दरबार, त्यसको वरिपरि फुलबारी, शिव मन्दिर बनाउनुको साथै नुवाकोटमा ग्रीष्मकालीन दरबार निर्माण गराएका थिए। मणिमुकुन्द सेन बुटवल फुलबारी उद्यानको उत्तर पश्चिमतर्फ कुनामा मणिमुकुन्द सेनले निर्माण गरेको त्यही शीतकालीन दरबारको भग्नावशेष संरक्षणको पर्खाइमा रहेको छ। झन्डै 600 वर्षको ऐतिहासिकता बोकेको दरबारको भग्नावशेषलाई सुरक्षित गरी भावी पुस्ताको लागि सुरक्षित गर्नुपर्ने दायित्व पुरातत्व विभागको हो, तर अपेक्षित रूपमा काम हुन सकेको छैन। तारबार गरी दरबारको भग्नावशेषको नियमित रेखदेख र संरक्षणको काम मणिमुकुन्द सेन उद्यान संरक्षण समितिले गर्दै आएको छ। सेन वंशका राजाहरूले रङ्गमहलका रूपमा प्रयोग गरेको यो दरबार 17औं शताब्दीमा जितगढीमा भएको अङ्ग्रेज फौजसँगको युद्धमा नेपाली सैनिकहरूले प्रयोग गरेका थिए। त्यही युद्धको क्रममा अङ्ग्रेज फौजको 18 पाउन्डको तोप प्रहारबाट दरबार भत्किएको इतिहास छ।
बुटवल नगरपालिका एउटा स्वच्छ, स्वस्थ, साक्षर, सिपयुक्त, सुन्दर हराभरा बुटवल नगरपालिका हुनेछ भन्ने 500को कार्यक्रमलाई हामीले विशेष गरी जोड दियौँ। त्यो कार्यक्रम अन्तर्गत हरियाली क्षेत्रको कामको सवालमा खास गरी हामीले यस बुटवल नगरपालिकाभित्र रहेका सामुदायिक वनहरूसँगको एउटा जुन खालको रिक्तता थियो त्यसलाई हामीले समन्वय गर्दै यसको चाहिँ सम्पूर्ण राता डाँडाहरूलाई एउटा हरियाली क्षेत्र निर्माण गर्ने, उनीहरूलाई सहयोग प्रदान गर्ने, अगाडि बढाउने प्रक्रियाको सँगसँगै हामीले यहाँका उद्यानहरू, पार्कहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने मनसायले यो हरियाली कार्यक्रम अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले बुटवल फुलबारीलाई चाहिँ अगाडि सार्यौँ। 2037 सालमा मुन्नीलाल शाक्य जो त्यति बेला नगर पञ्चायत, बुटवल नगर पञ्चायतका वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँको चाहिँ नेतृत्वमा त्यो चाहिँ निर्माण ऐश्वर्य पार्कको निर्माण भयो र त्यो पार्कको निर्माण गर्दा एउटा सानो भवन मात्रै त्यहाँ चाहिँ देखिन्थ्यो र त्यसको वरिपरि रहेका चाहिँ भागहरूमा खास गरी सिमलका रुखहरू र वरिपरि चाहिँ एउटा एक खालको भनौँ न मरेका वस्तुहरू अथवा हाड खोरहरूको जम्मा गर्ने थलोको रूपमा मात्रै फुलबारी सेरेफेरोलाई चिनिन्थ्यो र त्यस वरिपरिका चाहिँ जनताहरू पनि यो गन्धबाट सताइएका थिए र सँगसँगै र स्वाभाविक रूपमा हामीले त्यहाँको डेभलपमेन्टको सिलसिलामा र पुरानो बुटवललाई एउटा चाहिँ चिनाउनको निमित्त पनि यो ऐतिहासिक थलोलाई फुलबारीको हिसाबले एउटा चाहिँ महत्त्वपूर्ण योगदान दिन सकिन्छ भन्ने मनसायले हामीले यो एउटा चाहिँ उद्देश्यका साथ, यो परिकल्पनाका साथ हामीले वृहत फुलबारीको अवधारणालाई बोकेर अगाडि बढायौँ। झोलामा रहेको चाहिँ जुन खालको त्यो उद्यान परिषदको अथवा चाहिँ पार्कको जुन खालको अवस्था थियो र त्यसलाई एउटा संस्थापक विकासको सँगसँगै एउटा सुशासनको क्षेत्रमा पनि काम गर्नुपर्ने हिसाबले बुटवल नगरपालिकाले नयाँ भिजनका साथ हामीले एउटा यसलाई हामीले एउटा मणिमुकुन्द उद्यान परिषद को चाहिँ नामकरण गरेर र त्यसलाई एउटा चाहिँ विधान दर्ता गरेर एउटा नागरिक समाजको तर्फ पनि आकर्षण गर्ने र जनतालाई पनि सहभागी बनाउने र बुटवल नगरपालिकाको नेतृत्वमा र यसको चाहिँ एउटा चाहिँ व्यवस्थित विधानका साथ एउटा विधि प्रक्रियाबाट सञ्चालन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले विधान दर्ता गर्दै यसलाई संस्थापकको भूमिकाको निर्वाह गर्ने अवसर मैले प्राप्त गरेँ र जसबाट हामीले आज फुलबारीलाई एउटा बृहत रूपमा देख्न पाइरहेका छौँ।
ऐतिहासिक तथ्यका आधारमा मणिमुकुन्द सेनको शीतकालीन दरबार रहेको परिसर मणिमुकुन्द सेन उद्यान भए पनि तत्कालीन समयदेखि हालसम्म नै त्यहाँ पाइने रङ्गी बिरङ्गी फुलहरूले जनजिब्रोको भाषामा बुटवल फुलबारीको नामबाट समेत आफ्नो पहिचान बनाएको छ। बुटवल उपमहानगरपालिका र संस्थापक अध्यक्ष संरक्षक रहने गरी बुटवलका समाजसेवी, उद्यमी र राजनैतिक कर्मीहरूको संरक्षण, विकास एवं प्रवर्धनको सोच र परिकल्पनाबाट मणिमुकुन्द सेन उद्यान अहिलेको अवस्थामा विकास हुन सम्भव भएको हो।
यो पार्कको सुरुवात पहिला मुनिलालजीले गर्नुभएको थियो भने यो पार्कलाई विस्तार गर्ने काम तत्कालीन नगर प्रमुख सूर्यप्रसाद प्रधान दाईले गर्नुभएको थियो यो पार्कको विस्तारका लागि ध्रुव तुलाचन र यहाँका हाम्रा द्वारिका उदयको पनि महत्त्वपूर्ण भूमिका रहेको कुरा हामीले स्मरण गर्नुपर्दछ यो समयमा। र त्यसपछिका मेयर भोजप्रसाद श्रेष्ठजीले यो पार्कलाई अगाडि बढाउने काम गर्नुभयो। यो पार्क बुटवलको सबैभन्दा ठुलो सम्पत्ति हो। बुटवलको स्वामित्व भएको, बुटवलको अधिकार भएको र बुटवलले सुरुवात गरेको पार्क मणिमुकुन्द सेन पार्क हो। यो पार्क बुटवलको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र, गौरवको कुरा भएका कारणले यसको विकासको लागि, यसको संरक्षणका लागि बुटवल उपमहानगरपालिकाले हरेक कुरामा चासो राखेको छ। यहाँका हरेक गतिविधिमा, विकासका कार्यक्रममा बुटवल उपमहानगरपालिका सधैँ साथमा रहनेछ।
बुटवल नगर पञ्चायतका वडा अध्यक्ष मुन्नीलाल शाक्यले फुलबारी नाम राखेर 2036 सालमा पार्कको रूपमा विकास गर्न पहल र प्रयत्न गरे पनि 1.5 दशकसम्म व्यवस्थित हुन सकेन। 2049 सालको स्थानीय निकायको गठनपछि तत्कालीन नगर प्रमुख सूर्यप्रसाद प्रधानको पहलमा केही कामहरू अगाडि बढे पनि 2054 सालको स्थानीय तहको निर्वाचनपछि तत्कालीन नगर प्रमुख भोजप्रसाद श्रेष्ठको पहल र नेतृत्वमा बुटवल फुलबारीलाई मणिमुकुन्द सेन उद्यान नामाकरण गरी संस्थागत स्वरूप प्रदान गरिएको हो। बुटवल उपमहानगरपालिका र यहाँका राजनीतिक दलहरूको सहमति र निर्णयका आधारमा अहिलेको मणिमुकुन्द सेन उद्यान संरक्षण समितिबाट यो उद्यान सञ्चालन र व्यवस्थापन हुँदै आएको छ।
नामैले अलिकति उजागर गरिसकेको प्रसङ्ग छ। हामीले मणिमुकुन्द सेन उद्यान संरक्षण समिति भनेर चाहिँ यस संस्थाको नामाकरण गरेका छौँ। यो नामाकरण कसरी गरियो भनेदेखि यहाँ सेनवंशीय राजाहरूले राज्य सञ्चालन गरेको क्षेत्र हो यो र 1575मा मणिमुकुन्द सेनहरूले यो ठाउँमा बसेर राज्य सञ्चालन गरेको एउटा इतिहास, गरिबिलो इतिहास चाहिँ नि यसलाई हेर्न सकिन्छ यो पार्कभित्र आउँदै गर्दाखेरिमा। अर्को यससँग जोडेर हामी चाहिँ अलिकति धार्मिक पक्षतर्फ कुराकानी गर्ने हो भनेदेखि तत्कालीन अवस्था भनेको सेनवंशीय राजाहरूको पालामा नै स्थापना भएको शिवालयको मन्दिर समेत यो स्थानमा रहेको इतिहासले चाहिँ बताउँछ र इतिहासविदहरूले आफ्ना लेखहरूमा चाहिँ प्रस्तुत गरेको सन्दर्भ पनि छ। यो मात्रै नभएर तत्कालीन अवस्थामा भारतबाट स्वामीनारायण भगवान, साक्षात् स्वामीनारायण भगवान आएर यो ठाउँमा 6 महिनासम्म बस्नुभएको र चाहिँ भगवानका पाइलाहरूले स्पर्श गरेको भूमि, स्पर्श गरेको माटो यो ठाउँमा रहेको अवस्था पनि हो। यसले गर्दाखेरि यसको सन्दर्भमा कुरा गर्दा धार्मिक महत्त्व पनि यो स्थानको अत्यन्त जोडसित चाहिँ उजागर गर्न सकिन्छ। उजिर सिंहले अङ्ग्रेजहरूसित चाहिँ लडाइँ लड्दै लड्दाखेरिमा अङ्ग्रेजहरूलाई परास्त गर्दै यो तिनाउ खोलो पारी पुर्याइसकेपछि अङ्ग्रेजहरूले त्यहाँबाट तोप हान्दाखेरिमा यहाँ रहन गएको सेनवंशीय राजाहरूको दरबारको चाहिँ छेद विच्छेद भएको र अहिले पनि हामीले यो दरबारको भग्नावशेषलाई हेर्न पाइन्छ। यसरी सारमा भन्ने भनेदेखि मणिमुकुन्द सेन उद्यान ऐतिहासिक, धार्मिक, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूले एकदमै सुसज्जित भएको एउटा हेर्नै पर्ने, एकपटक पुग्नै पर्ने र एकपटक यसको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने पार्कको रूपमा पनि हामीले लिएका छौँ। हाम्रो चाहना के हो भनेदेखि यो ऐतिहासिक महत्त्व पुगेको यस क्षेत्रलाई एउटा सम्पदा सूचीमा, विश्व सम्पदा सूचीभित्र सूचीकृत गर्न सकियो भनेदेखि यो अत्यन्त राम्रो हुन्थ्यो कि भनेर हामी सम्बन्धित निकायहरूसँग पहल गर्ने काम चाहिँ गरिरहेका छौँ। तथापि यो हाम्रो मात्रै बहसको कुरा भएन, यसमा सबै राज्यका राजनीतिक कर्मीहरू र चाहिँ यससित सम्बन्धित पक्षहरूले यसको महत्त्वलाई उजागर गर्दै एउटा सम्पदा सूचीभित्र लिएर जान सकियो भनेदेखि बुटवल आएका आन्तरिक तथा बाह्य पर्यटकहरू एकपटक यो ठाउँमा जानुपर्छ भन्ने खालको सन्देश प्रवाह गर्नको निम्ति हामीले आइरहेका छौँ। हाम्रो समीपमा जितगढी किल्ला छ। जितगढी किल्लादेखि सेन पार्कसम्म सुरुङ मार्ग छ भनेर चाहिँ भनेको थुप्रै इतिहासविदहरूको कथन छ। हामी चाहन्छौँ कि यसलाई सम्बन्धित निकायले अध्ययन अनुसन्धान गरेर साँच्चीकै जितगढीदेखि फुलबारीसम्म सुरुङ मार्गको व्यवस्थापन गर्न सकियो भनेदेखि हामी कल्पना गरौँ यो फुलबारीमा आउने पर्यटकहरू कति वृद्धि हुन्थ्यो होला। यो एउटा सेन वंशीय राजाहरूको इतिहास पुगेको र सेन वंशीय राजाहरूले राज्य सञ्चालन गरेको क्षेत्र भएको नाताले यो ठाउँमा अलग्गै जहाँनिर चाहिँ दरबारको भग्नावशेष छ त्यो त्यही ठाउँमै रहन दिएर अर्को एक स्थानमा एउटा व्यवस्थित दरबारको चाहिँ निर्माण गर्ने र त्यसमा सङ्ग्रहालय समेत चाहिँ नि सञ्चालनमा ल्याउन सक्ने हो भनेदेखि यहाँभित्रका सबै कुराहरू त्यो सङ्ग्रहालयभित्र व्यवस्थापन गरेर चाहिँ राख्दाखेरिमा अर्को एउटा आकर्षण थपिन्छ भन्ने किसिमबाट पनि हामी लागिरहेको सन्दर्भ छ।
करिब 20 हेक्टर क्षेत्रफलमा फैलिएको उद्यानमा आदि मानव रामापिथेकसको पूर्णकदको प्रतिमा, शान्ति र वीरताको सन्देश सहित मायादेवी, गौतम बुद्ध, मणिमुकुन्द सेन, कर्नेल उजिरसिंह थापा, यादवनाथ आलोक, दशरथ चन्द, तारापति भट्टराई, बसिर मिया, जीवराज आश्रित, सूर्यप्रसाद घिमिरे र चोकबहादुर गुरुङका अर्धकदका शालिग राखेर बुटवल स्मारकले सबैलाई स्वागत गरेको छ। प्रेमको प्रतीकका रूपमा उद्यानको पूर्वी उत्तर क्षेत्रमा मुना मदन वाटिका मणिमुकुन्द सेनको इतिहासलाई जीवन्त र स्मरणीय राख्न मणिमुकुन्दको पूर्ण कदको घोडसवार शालिग, मणिमुकुन्द सेनकै पालामा निर्मित शिव मन्दिरलाई प्यागोडा शैलीमा पुनर्निर्माणले उद्यानलाई मनमोहक बनाएको छ। स्वामीनारायण सम्प्रदायको आस्थाको केन्द्र विष्णु पादुकाको रूपमा चिनिने स्वामीनारायण मन्दिर हिन्दू तथा मुस्लिम समुदाय दुवैका साझा मदर बाबा मन्दिरले उद्यानको धार्मिक महत्त्वलाई थप उजागर गरेको छ। मिनी चिडियाखानाको रूपमा उद्यानमा रहेका चितुवा, भालु, बाँदर, स्याल, वनबिरालो, सेतो मुसा, हरिण, नीलगाई, जरायो, मृग, अजिङ्गर, खरायो, कछुवा, दुम्सी लगायतका जनावर र मयूर, सुगा, ढुकुर, परेवा, मैना, अस्ट्रिच लगायत चराचुरुङ्गी संरक्षणले पर्यटकहरूलाई लोभ्याउने गरेको छ।
मूल रूपमा हामीले बिस्तारै पिकनिक, विवाह, पार्टीका यस्ता खालका कार्यक्रमहरूलाई क्रमशः निरुत्साहित गरेर यसलाई इको टुरिज्मका हिसाबले एउटा नेपालकै बुटिक पार्कको रूपमा यसलाई विकास गर्ने अवधारणा हामीले अगाडि सार्दैछौँ। त्यसै गरी नै हामीले खास गरेर यो पार्कको माथिल्लो भेगमा टुरिज्म हस्पिटालिटी के हो त, भन्ने सन्दर्भसँग जोडेर खास गरेर कुँडुले घर, त्यसको वरिपरि नेपालका पहाडी क्षेत्रमा बनाउने विभिन्न परिकारहरूको व्यवस्थापन सहित ट्री हाउस रेस्टुरेन्ट, यो माध्यमबाट हामीले एउटा पार्क हस्पिटालिटीको कन्सेप्टलाई पनि हामी अगाडि बढाउँदैछौँ।
यस मणिमुकुन्द सेन उद्यानभित्र परिसरभित्र पसिसकेपछि एउटा हाम्रो चिडियाखाना छ। त्यसमा चाहिँ त्यसलाई धेरै आकर्षक गर्न आगामी योजनाहरू हामीले चाहिँ त्यहाँ नभएका पशुपन्छी जनावरहरूलाई एउटा चाहिँ खोजेर ल्याएर आउने पर्यटक दर्शकहरूलाई चाहिँ चिडियाखानाले वन्यजन्तुसम्म अनुसन्धान गर्ने र त्यसलाई चाहिँ हेर्ने र यहाँ रमाइलो गर्ने वातावरण चाहिँ हामीले बनाउने आगामी योजना अझै नभएका जनावरलाई पनि थपेर आकर्षक बनाउने योजना छ।
चुरेको काख, बोट बिरुवाको हरियाली र रङ्गीचङ्गी फुलका बाटिकाको प्राकृतिक छटा त्यहाँ पुग्दा पाइने शीतलताले आगन्तुकहरूलाई आनन्दित तुल्याउने गरेको छ। स्काई साइक्लिङ, झरना, उद्यानभित्र रहेका विभिन्न बाटिका, कुडुले घर र बाल उद्यानले पार्कको थप सुन्दरता प्रदान गरेको छ। वातावरण, पहुँच तथा पूर्वाधारले विभिन्न सङ्घ संस्था र समुदायले आयोजना गर्ने कार्यक्रम, वनभोज, विवाह, भेटघाट र चलचित्र तथा म्युजिक भिडियो छायाङ्कनको लागि रोजाइमा पर्ने गरेको छ। हरेक उमेर समूहका मानिसहरूलाई उत्तिकै आकर्षित गर्ने यो पार्कमा प्रत्येक वर्ष करिब 7 लाख मानिसहरू अवलोकनको लागि आउने गर्छन्।
मणिमुकुन्द सेन उद्यान बुटवल फुलबारी खास गरी विभिन्न आगन्तुकहरू अथवा पर्यटकहरूको एउटा उत्कृष्ट गन्तव्यको रूपमा स्थापित रहेको छ। यहाँ वर्षेनी करिब करिब 7-7.5 लाख आगन्तुकहरू आएको रेकर्ड तथ्याङ्कले देखाउँछ। यो सेनकालीन इतिहास बोकेको, खास गरी तत्कालीन राजा मणिमुकुन्द सेनले निर्माण गरेको दरबारको भग्नावशेष पनि छ र यहाँ नजिकै नेपाल अङ्ग्रेज युद्धको अवशेषको रूपमा जितगढी किल्ला यहाँ नजिकै रहेको छ भने तत्कालीन युद्धको बेलामा ध्वस्त भएको जुन अघि मैले उल्लेख गरेको दरबार रहेको छ, जसलाई मणिमुकुन्द सेन उद्यान र पुरातत्व विभागले संरक्षण गरेर राखेको छ। यस्तै गरी यो ठाउँ फुलहरू, विभिन्न बोट बिरुवाहरूमा रम्न सकिने, खास गरी बोटानिकल हिसाबबाट अध्ययन गर्ने व्यक्तित्वहरूको निम्ति अथवा शोधार्थीहरूको निम्ति पनि यो महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। यसरी नै यहाँ मिनी चिडियाखानाको रूपमा विभिन्न प्रजातिका जनावरहरू, चराचुरुङ्गीहरू संरक्षित छन्, जसले गर्दा चिडियाखानाको रूपमा यो क्षेत्रमा खास गरी पश्चिम नेपालमै यो जनावरहरू अध्ययन गर्न, जनावरहरू हेर्न चाहनेहरूको निम्ति पनि एउटा महत्त्वपूर्ण आकर्षणको केन्द्रको रूपमा यो फुलबारी रहेको कुरा मैले जानकारी गराउन चाहन्छु। यसरी नै मुनामदन बाटिका, त्यस्तै गरी बालबालिकाहरू खेल्न रमाउनको निम्ति बाल उद्यान, अलिकति साहसिक पर्यटकहरूको निम्ति स्काई साइक्लिङ जस्ता पर्यटकीय अथवा दर्शनीय स्थानहरू रहेका छन् भने ऐतिहासिक हिसाबबाट हामीले परापूर्वकाल हाम्रा पिता पुर्खाहरूले प्रयोग गर्ने गरेको कुडुले घर जस्ता चिजहरूको पनि संरक्षण गर्दै प्रवर्धन गर्दै लगिरहेको कुरा पनि मैले यहाँ अनुरोध गर्न चाहन्छु।
नेपालकै उत्कृष्ट मध्येमा पर्ने मणिमुकुन्द सेन उद्यानको लुकेको अर्को पक्ष यहाँको सुरुङ मार्ग हो। नुवाकोट, जितगढी र युद्ध इतिहाससँग गाँसिएको उद्यानदेखि जितगढीसम्म करिब 600 मिटर लामो सुरुङ मार्ग रहेको विभिन्न तथ्यहरूले देखाएको छ। समर सौन्दर्यका नायक कर्णेल उजिरसिंह थापाको नेतृत्वमा तत्कालीन इस्ट इन्डिया कम्पनीको अङ्ग्रेज फौजसँग जितगढीमा युद्ध लड्दा नेपाली फौज जितगढीदेखि मणिमुकुन्द सेन दरबारसम्म सुरुङ मार्गबाटै पुग्थे भन्ने इतिहास रहेको छ। जितगढी किल्लामा सुरुङ मार्गको उत्खनन गरी अवलोकन गर्न मिल्ने बनाइएको छ। मणिमुकुन्द सेन उद्यानतर्फ भने उत्खनन हुन सकेको छैन।
ऐतिहासिक मात्र होइन, राष्ट्रियता र राष्ट्रिय स्वाधीनतासँग समेत जोडिएको जितगढी र चुरेको शिरमा रहेको नुवाकोटलाई जोडेर मणिमुकुन्द सेन उद्यानलाई नेपालकै उत्कृष्ट पर्यटकीय स्थल र पार्क आतिथ्यता केन्द्रका रूपमा विकास गर्ने मणिमुकुन्द सेन उद्यान संरक्षण समितिको योजना रहेको छ।
बुटवल फुलबारी अहिले विकासकै क्रममा छ। विगत लामो समयदेखि यसको विकास, संरक्षण, सम्वर्धनको लागि उद्यान संरक्षण समिति लागि परेको अवस्था छ र अहिले बुटवल फुलबारीमा खास गरेर शीतकालीन भग्नावशेष दरबार 1575मा बनेको दरबार छ। त्यस्तै गरी त्यति बेला नै स्थापित भएको शिवालय मन्दिर, शिव मन्दिर छ। अहिले यो व्यवस्थित रूपमा र नयाँ स्वरूपमा अहिले निर्माण भइरहेको कुरा छ। अनि मणिभूषण उद्यान परिसरभित्र बहुतै राम्रो खालको गार्डनलाई हामीले व्यवस्थित गरेका छौँ र यहाँ रहेका विभिन्न खालका बाटिकाहरूलाई हामीले सुन्दरीकरण गर्ने कामहरूलाई पनि सँगसँगै अगाडि बढाएका छौँ।
उद्यानलाई दीर्घकालीन रूपमा बुटिक पार्कको रूपमा विकास गर्ने उद्यान व्यवस्थापन समितिको योजना साकार पार्न हामी सबैले हातेमालो गरौँ। सबै बुटोलवासीले हाम्रो सुन्दर पार्क भन्ने र राम्रो पार्क बनाउने संकल्प पूरा गरौँ।
यस बुटवल उपमहानगरपालिका अन्तर्गत रहेको यो बुटवल वडा नम्बर 2मा रहेको यो फुलबारी हिजोको अवस्थामा अत्यन्त ढुङ्गो रूपमा फोहोर मैला फाल्ने, हड्डीहरू फाल्ने, गाँजा खाने क्रीडा स्थलको रूपमा रहेको स्थान थियो। अहिले बुटवल उपमहानगरपालिकाको सहयोग र सहमति सहकार्यमा अहिले यसको विकास अत्यन्त महत्त्वपूर्ण रूपमा अगाडि बढेको छ। नेपालकै नमुनाको रूपमा मणिमुकुन्द सेन उद्यान संरक्षण समिति अगाडि बढेको छ।
हाम्रो वार्षिक आम्दानी भनेको लगभग 3.5 करोडदेखि 4 करोडसम्म वार्षिक आम्दानी छ। खर्च पनि त्यही अनुपातमा तपाईँको के अरे 4.5देखि 5 करोड हाम्रो खर्च छ। खर्च त हामीलाई अब सरकारबाट पनि हामीलाई आएको के अरे थोरै थोरै बजेट जे भए पनि कनिका छिरे जस्तो भए पनि आएको छ। अब हामीले पनि सरकारलाई फेरि हाम्रो तर्फबाट फेरि लगभग लगभग 50-55 लाख रुपियाँ हामीले पनि वार्षिक उहाँलाई ट्याक्स तिरेको छु भनौँ न। मनोरञ्जन कर, बाल कर गरेर हामीले 15-16 लाख रुपियाँ तिरिन्छ भनेपछि हामीले आन्तरिक राजस्व भ्याटको लागि हामीले लगभग 40-42 लाख रुपियाँ तिरिन्छ। त्यही अनुसार अहिलेसम्म काम गर्दै गरेको छु। अहिले यहाँ त अझै विकास गर्ने पर्ने धेरै छ, तर हाम्रो आन्तरिक बजेटले पनि अहिले भ्याएको छैन। त्यसैले हामीले प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सङ्घीय सरकारसँग हामीले निवेदनहरू दिएको छु।
हवस् त दर्शकहरू, मणिमुकुन्द सेन उद्यानसँग सम्बन्धित यही वृत्तचित्रसँगै हाम्रो बुटवल कार्यक्रमको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटवल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिकानगर।
यसको साथै यहाँहरूले बुटवल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटवल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Perfect.